तर नेपाली कांग्रेस अहिले एकजना रवि लामिछाने गृहमन्त्री हुनुहुन्छ, उहाँको पछि लागेको छ, रटान लगाइराखेको छ, रवि लामिछानेको बारेमा छानबिन समिति बन्नु पर्यो अरे। के भोलि यहाँ कोही आन्दोलनकारी निक्लेर राज्यका मन्त्रीहरूलाई मारेर 10 लाख रुपियाँ दिन्छु भन्यो भने यो प्रणाली तयार छ? मैले भन्दा प्रचण्डले भन्नु होला अहिले लोकतन्त्र छ, मैले त पेलेर आज संसद चलाएँ भनेर। तर म प्रधानमन्त्रीज्यूलाई सोध्न चाहन्छु, कति दिन तपाईँले पेलेर चलाउने? नेपाली काङ्ग्रेसले निर्णय गरिसकेको छ, नेपाली काङ्ग्रेस फेरि सडकमा आइसक्यो। 47 सालदेखि यताका भ्रष्टाचारका सबै काण्डहरू सार्वजनिक गरेर छानबिन गरेर उच्च स्तरीय छानबिन समिति बनाऊ। अब हामीलाई संसदभित्र रहेका दलहरूसँग विश्वास छैन। त्यसैले जनताले के भनिराखेको छ भने रविको राजीनामा मागेको वा रविको राजीनामा गराउन काङ्ग्रेसले मागेको संसदीय दलको मागलाई जनताले या जनतालाई त्यसले छोएको छैन नि। त्यसकारण हामीले के भनिराखेका छौँ भने देशको नाममा, प्रजातन्त्रको नाममा र राजाको नाममा र देशभक्तहरूको मोर्चाको नाममा अब सडकमा नेतृत्व गर्नलाई को तयार? काङ्ग्रेस आउने, नेकपा आउने, नेकपा एमाले आउने, नेकपा माओवादी केन्द्र आउने या को आउने? त्यो दल अगाडि बढोस्। रासोपा आउन सक्छ। रासोपाले यदि राजा र प्रजातन्त्रलाई निषेध गर्छ भने, हिन्दू राष्ट्रलाई निषेध गर्छ भने रासोपाले देश बोक्न सक्दैन र रासोपा झन्डै झन्डै फसिसकेको थियो। तपाईँ हाम्रो साथमा हामीले रविलाई जोगाएकै हो होइन। यदि संसदीय छानबिन समिति बन्यो भने फेरि पनि यो प्रजातन्त्र फस्छ, रविजी फस्छन्, एउटा दल फेरि पनि ध्वस्त हुन्छ। त्यसै कारण हामी नेपाली काङ्ग्रेसलाई के भनिराखेका छौँ भने यो देशको यो प्रणाली जोगाउनको लागि र यो प्रणालीमा भएका गल्तीहरूलाई करेक्सन गर्नुहोस्। अब बिना करेक्सन यो देश चल्न सक्दैन। त्यो कुरा प्रचण्डले पनि बोलिसक्नु भएको छ, त्यो कुरा नेकपा एमाले पनि बोलिसकेको छ, त्यो कुरा अब नेपाली काङ्ग्रेसले बोल्नु पर्यो र त्यसमा सहमति गर्नु पर्यो। अहिले भएको विकृतिका विरुद्धमा, अहिले भइरहेका भ्रष्टाचारहरूको विरुद्धमा अब एउटा शक्तिशाली छानबिन समिति बनाउनु पर्यो। संसदभित्रबाट बन्न सक्दैन त्यो देश बोक्ने समिति हुनुपर्छ। त्यसका लागि हामी तयार छौँ, तपाईँहरू तयार हुनुहुन्छ। त्यसकारण हामीले के भनिराखेका छौँ भने दलले जुन गुमाएको विश्वास छ त्यो विश्वास दलले फर्काउन सक्नु पर्यो, दलको नेतृत्वले फर्काउन सक्नु पर्यो र यो बहुदलीय प्रणाली यो प्रणालीमा चलाएर चल्दैन अब। किन भन्दाखेरि अहिले संसद हेर्नुहोस् त, सभामुखको रुलिङमा संसद पेलेर, प्रतिपक्षीलाई पेलेर कहिलेसम्म चल्न सक्छ? हो, अहिले प्रतिपक्षीको जुन संसदीय छानबिन समितिको माग छ त्यो गलत छ, तर प्रतिपक्ष मान्नेवाला छैन। त्यसकारण हामीले के देखिराखेका छौँ भने अब मध्यरातमा देशले खोजेको न्यायिक निर्णय आउन सक्छ, अब देशले खोजेको नेतृत्वले त्यो निर्णय जन्माउन सक्छ। त्यसैले अब हामी त्यो मध्यरातको पर्खाइमा छौँ, हामी एउटा परिवर्तनको पर्खाइमा छौँ जुन परिवर्तनले देश बोक्न सकोस्, नेपाली जनता बोक्न सकोस्, नेपाली जनताले रोजगारीका लागि सडकमा गएर मर्न नपरोस्। हामी त्यस्तो लोकतन्त्र खोजिराखेका छौँ जहाँ विरोध गर्ने स्वतन्त्रता होस्। म यति भन्दै म मेरा आवाजहरूलाई निरन्तर जनताका पक्षमा, निरन्तर देशका पक्षमा अगाडि बढाउनेछु। म तपाईँहरूको साथ सदैव खोजिराख्नेछु भन्दै म जय देश जय नरेश भन्दै आजको दिनमा आफ्नो मन्तव्य टुङ्छु। जय देश।
मध्यरातमा केही निर्णय आउँदैछ भन्नु के सङ्केत गर्न खोज्दै?
मध्यरातमा अब कोर्स करेक्सन हुनुपर्छ। कोर्स करेक्सन बिना यो प्रणाली चल्न सक्दैन। म सभामुखलाई शुभकामना दिन चाहन्छु, भोलिको संसद चलाएर देखाउनुहोस्। म प्रधानमन्त्री प्रचण्डलाई देखाउन म अनुरोध गर्न चाहन्छु, तपाईँ बजेट कसरी ल्याउनुहुन्छ, तपाईँ देश कसरी चलाउँदै हुनुहुन्छ। आज हेर्नुहोस् त, एउटा बच्चाले म जात दिन पाऊँ, म जातमा बस्न पाऊँ भन्दा तपाईँले गोलीले उडाइदिनु भयो, मिलापत्र गर्नुभयो, 10 लाख रुपियाँ दिनुभयो। एउटा नागरिकको मूल्य 10 लाख रुपियाँ हुन्छ। त्यसैले नेपाली बच्चाहरू आज विदेश जाँदैछन् नि, यो विदेश जान रोकिएन भने, यो शैक्षिक जनशक्ति विदेशबाट फर्केर यहाँ ल्याउन सकिएन भने हाम्रो देश देश रहँदैन, हाम्रो देश फिजीकरण र सिक्किमीकरणको बाटोमा अगाडि बढ्छ। त्यो रोक्नका लागि हामी बहादुर राष्ट्रवादी बन्नै पर्छ। हामीले एकचोटि फेरि बलभद्र र अमरसिंह थापालाई सम्झनै पर्छ, हामीले एकपल्ट फेरि बुद्धलाई सम्झनु पर्छ। अब यो मुलुकले द्वन्द्व थ्याक्न सक्दैन, त्यसैले द्वन्द्व बिनाको निकास भनेको फेरि पनि मैले भन्नै पर्छ, राजा सडकमा आइसक्नु भएको छ। 5 बुँदे सम्झौता जुन दरबारमा भएको थियो 7 दलका र राजाका बीचमा, जसको अगुवाई प्रचण्डले गरेका थिए, त्यो अगुवाई फेरि मुलुकले प्रचण्डको अगुवाई मागिराखेको छ। प्रचण्डलाई त्यो शक्ति पशुपतिनाथले प्रदान गरून्। लोकतन्त्रको नाममा रोजगारी पाइँदैन, रोजगारी देऊ भनेर सार्वभौम सत्ता सम्पन्न नागरिकहरू सडकमा उफ्रन्छन् र परीक्षा दिएर कोरिया जान पाऊँ भनेर, प्रतिस्पर्धा गरौँ भनेर लागिराखेका निहत्था युवाहरूलाई, कलम बोकेका युवाहरूलाई, कापी बोकेका युवाहरूलाई दिउँसै राज्यले गोलीले उडाइदिन्छ। तर पनि हामी भन्दैछौँ, मेरो देशमा लोकतन्त्र छ भनेर। लोकतन्त्रमाथिको योभन्दा भद्दा मजाक के हुन सक्छ? त्यसैले हामीले भनिराखेका छौँ, यो प्रणालीमा अब देश चल्न सक्दैन, हामी चल्न सक्दैनौँ। त्यसैले हामी भन्दैछौँ, यो सङ्घीयता फालौँ, यो संविधान फालौँ, अहिलेको राजनैतिक नेतृत्वलाई फालौँ, होइन भने सच्चिने बेला छ। अब 24 घन्टा, 72 घन्टा, 48 घन्टा, कति घन्टा हो, घन्टामा गन्दा हुन्छ। त्यसैले हामी डाइनामिक नेतृत्व अहिलेको फेरि पनि हामी डाइनामिक नेतृत्व भनिराखेका छौँ। सम्माननीय प्रधानमन्त्रीलाई उहाँको जनयुद्ध असफल भइसक्यो। बाबुराम भट्टराईले भनिसक्नुभयो हामीले जनयुद्ध गरेर गलत गऱ्यौँ भनेर। धेरै नेताहरूले भनिसके जनयुद्ध गलत थियो भनेर। त्यसैले अब देश बोक्ने प्रणाली चाहियो र त्यो प्रणाली भनेको म श्रद्धेय बीपी कोइराला, विश्वेश्वर प्रसाद कोइराला, जो काङ्ग्रेसका मूर्धन्य नेता हुनुहुन्छ, जो देशका नेता हुनुहुन्छ, म उहाँहरूलाई स्मरण गर्न चाहन्छु। र आज देशले खोजेको छ मेलमिलापको नीति, आज देशले सबैलाई स्वागत गर्न खोजेको छ र अब यो देशको राष्ट्रिय सङ्कट टार्नका लागि अब यो संसदले सक्दैन। त्यसैले यो संसद विघटनतर्फ उन्मुख छ। तपाईँहरूले देखिराख्नु भएको छ, संसद अहिले चलेको छैन। आज संसद पेलेर चलाइयो, हिजो संसद पेलेर चलाइयो। गृहमन्त्रीज्यूले आफ्ना शब्दहरू राख्छु भन्दा उहाँहरूले बोल्न पाउनु भएन। त्यसैले हामीले भनिराखेका छौँ, यो लोकतन्त्र होइन, यो लोकतन्त्रका नाममा भद्दा मजाक हो। त्यसैले जनताले अब साँच्चै लोकतन्त्र ल्याउने हो भने हामी सबैले एउटा राष्ट्रिय सहमति निर्माण गर्नुपर्ने बेला आएको छ। होइन भने हाम्रो देश जोगिनेवाला छैन, हाम्रो भविष्य जोगिनेवाला छैन। त्यसै कारण हाम्रो भविष्य जोगाउनका लागि हामीले अब देशलाई एउटा नवीन समझदारीमा अगाडि बढाउनुपर्छ। र राजा सहितको प्रजातन्त्र यो मैले भन्या होइन, मैले भन्दा मलाई पूर्वाग्रही भयो भनेर भन्नुहोला, मैले भन्दा प्रचण्डले भन्नुहोला अहिले लोकतन्त्र छ, मैले त पेलेर आज संसद चलाएँ भनेर। तर म प्रधानमन्त्रीज्यूलाई सोध्न चाहन्छु, कति दिन तपाईँले पेलेर चलाउने? नेपाली काङ्ग्रेसले निर्णय गरिसकेको छ, नेपाली काङ्ग्रेस फेरि सडकमा आइसक्यो। अब देशलाई द्वन्द्वतर्फ लाने बाटोमा नेपाली काङ्ग्रेस उद्धत छ। नेपाली काङ्ग्रेस देशको सबैभन्दा ठुलो शक्ति हो, नेपाली काङ्ग्रेस सबैभन्दा पुरानो पार्टी हो। त्यसै कारण हामी नेपाली काङ्ग्रेसलाई के भनिराखेका छौँ भने, यदि नेपाली काङ्ग्रेस सच्चिन्छ र राजासहितको प्रजातन्त्रमा आउँछ, विश्वको एकमात्र हिन्दू राष्ट्रको पक्षमा नेपाली काङ्ग्रेस आउँछ भने हामी नेपाली काङ्ग्रेसलाई सच्याउन तयार छौँ। यदि नेपाली काङ्ग्रेस चाहिँ सच्चिएर आउँछ, देशका पक्षमा आउँछ, नेपाली जनताका पक्षमा आउँछ भने हामी नेपाली काङ्ग्रेसलाई साथ दिन तयार छौँ। तर नेपाली काङ्ग्रेस अहिले एकजना रवि लामिछाने गृहमन्त्री हुनुहुन्छ, उहाँको पछि लागेको छ, रटान लगाइराखेको छ। रवि लामिछानेको बारेमा छानबिन समिति बन्नु पर्यो अरे। संसदीय छानबिन समिति छ, कृषि तथा सहकारी छानबिन समिति छ, त्यहाँ नेपाली काङ्ग्रेसको प्रभावशाली नेत्री आरजु देउवा नै सभापति हुनुहुन्छ। त्यो समितिले के हेरेर बसिराखेको छ? हेर्नुहोस्, कृषि र सहकारी भन्ने बित्तिकै आज सहकारी पीडित लाखौँ अक्रान्त अरबौँ खरबौँ अहिले चाहिँ नि त्यहाँ ठगिएका छन् नेपाली जनता। राज्यले अभिभावकत्व लिनुपर्छ कि पर्दैन? आज व्यापारीहरू हेर्नुहोस्, घरको छतबाट हाम फालेर मरिसके। आज व्यापारीहरू लिलाममा गइराखेका छन्। एउटा व्यापारी संसद अगाडि पेट्रोल छर्काएर आत्मदाह गरिसक्यो। एउटा जनयुद्धको लडाकुले उपचार पाऊँ भनेर प्रधानमन्त्रीलाई भेट्न जाँदा सिंहदरबारको गेटभित्र चाहिँ रोकिन्छ। हामी नै बेला बेलामा सिंहदरबार वरिपरि बाँधिएका डोरीहरूभन्दा पर हिँडेर यो लोकतन्त्रको जश्न मनाइराखेका छौँ। त्यसै कारण यो मोडेलको लोकतन्त्र, यो प्रणाली अब चल्न सक्दैन। त्यसैले मैले गगन थापा र विश्वप्रकाश शर्माज्यूलाई, मैले धनराजजीलाई म के सम्झाउन चाहन्छु भने, अब तपाईँहरू यो रटान नलगाउनुहोस्। तपाईँहरूले 47 सालको संविधान किन फाल्नुभयो? 47 सालको संविधान नेपाली काङ्ग्रेसको अगुवाईमा बनेको थियो, तर त्यो संविधानलाई निषेध गरियो र बीपीले भन्नुभएको थियो राजा सहितको प्रजातन्त्र भनेर। र दरबारभित्र 63 साल वैशाख 11 गते एउटा सम्झौता भएको थियो। त्यो सम्झौतामा के भनिएको थियो भन्दाखेरि 47को संविधानलाई टेकेर परिवर्तनलाई संस्थागत गर्ने भनेर भनिएको थियो, तर त्यो बुँदालाई घात गरियो। दोस्रो बुँदामा बहुदलीय प्रजातन्त्रलाई चाहिँ निरन्तर राख्नुपर्छ भनेर चाहिँ सहमति भएको थियो भने तेस्रो बुँदामा, दोस्रो बुँदामा विघटित संसदलाई बिउताउने कुरा भएको थियो भने तेस्रो बुँदामा बहुदलीय प्रजातन्त्रलाई कायम राख्ने भनेर सहमति भएको थियो भने चौथो बुँदामा संवैधानिक राजतन्त्रलाई युगौँ युगसम्म कायम राख्ने भनेर सम्झौता भएको थियो। र यसरी जुन सम्झौताहरू भए ती सम्झौतामध्ये राजा प्रजातन्त्रप्रति इमान्दार रहे, राजाले संसद बिउताइदिए। त्यही बिउतेको संसदभित्र छलकपट गर्दै आज यो गणतन्त्र जसले ताण्डव नृत्य गरिराखेको छ, जसले दिउँसै सर्वोच्च नागरिकहरूलाई गोलीले उडाइदिएको छ र त्यो हत्या भनेर प्रधानमन्त्रीले बोलिराख्दा पनि त्यसलाई मिलापत्रमा टुङ्ग्याइएको छ। आज ती मर्ने बालकहरूको मूल्य 10 लाख रुपियाँ राज्यले तोकेको छ। के भोलि यहाँ कोही आन्दोलनकारी निक्लेर राज्यका मन्त्रीहरूलाई मारेर 10 लाख रुपियाँ दिन्छु भन्यो भने यो प्रणाली तयार छ? त्यो थेग्नलाई अहिलेका राजनीतिक नेतृत्व तयार छन्? त्यसकारण हामी अब देशलाई यो द्वन्द्वमा नलानका लागि र शान्तिपूर्ण अवतरणका लागि फेरि हामी सम्झाउँदैछौँ। 63 साल वैशाख 11 गते राजासँग गरिएको सम्झौतामा र नवीन सम्झौतामा अब दल आउनुपर्छ, अब प्रचण्ड आउनुपर्छ, अब केपी ओली आउनुपर्छ, अब शेरबहादुर देउपा आउनुपर्छ। होइन भने काङ्ग्रेस अब सडकमा आउँछ, द्वन्द्व हुन्छ। त्यो द्वन्द्वको जिम्मा कसले लिने? त्यसकारण हामी द्वन्द्व चाहँदैनौँ, हामी बुद्धका अनुयायी हौँ। हामी द्वन्द्व बिना यो देशले निकास पाओस् भनेर आजको दिनमा फेरि पनि राजनीतिक नेतृत्वलाई एकचोटि हामी प्रजातन्त्रलाई निषेध गर्दैनौँ, हामी बहुदलीय प्रजातन्त्रमा विश्वास राख्छौँ र हामी यो बहुदलीय प्रजातन्त्रलाई जोगाउनका लागि हामी आजको यो लोकप्रिय मिडिया जसले देश बोक्न हाम्रा आवाजहरूलाई जनतासम्म लानका लागि तपाईँहरू अगाडि आइराख्नु भएको छ, म तपाईँहरूलाई फेरि पनि आफ्नो तर्फबाट हृदयदेखि म तपाईँहरूलाई सलाम गर्दैछु र एकचोटि यो देशको सङ्कट टार्नका लागि अब नेपाली काङ्ग्रेस सडकमा आएको छ, त्यसले देश बोकोस्, त्यसले रविको राजीनामा नमागोस्, त्यसले संसदीय छानबिन समिति नमागोस्। किन संसदभित्र 14वटा समिति छन्, त्यहाँ अलरेडी 14वटा संसदीय समिति छन्। ती समितिले के गरिराखेका छन्? आरजु देवालले के मन्त्री सरको सम्मान पाइन भनेर उहाँलाई कृषि र सहकारी समितिको चाहिँ सभापति बनाएको हो? होइन भने त्यो समितिले सहकारीबाट डुबेकाहरूको संरक्षण त किन ग्रहण गर्दैन? आज रविजीले बोलिराख्नु भएको छ, अब सहकारीबाट पीडितहरूलाई न्याय दिनुपर्छ भनिराख्नु भएको छ। सहकारी पीडितका 1 करोड डुबेको छ भने राज्यले 10 लाखको जिम्मा लिन सक्छ कि सक्दैन? सहकारीका फरार सञ्चालकहरूलाई किन समात्न सक्दैन राज्यले? सरकार किन सहकारीका फरार सञ्चालकहरूसँग घोडा टेकिराखेको छ? कतै चुनावमा ती सहकारी सञ्चालकहरूबाट केही सहयोग लिएर यो देश अगाडि बढिराखेको छ कि, यो देश सञ्चालन भइराखेको छ कि? त्यसैले हामीले के भनिराखेका छौँ भने।